मन परेरै हो के सबलाई दियौ हातैमा। यो गीतको राम्री मोडल पनि हुनुहुन्छ हामीसँग, शोभा त्रिपाठी। कहाँ जानुभयो
पोखरा मिडियाको युट्युब च्यानल तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
है?
राजनजी कता हुनुहुन्छ?
अब उहाँ चाहिँ शोभाको त कुरै नगरौँ, नेपालको एकदम ब्युटिफुल होस्ट मात्र होइन, सिङ्गर पनि हो उहाँ र मोडल पनि हो है, एकदम मल्टी ट्यालेन्टेड।
एक्ज्याक्टली।
हाम्रो धादिङकी राम्री छोरी पाउनु भएको छ। कसैको बिहा भएको छैन भने साइड हानी हुन्छ है केटा हो। अब हामी अलिक सजिलो भएर ल।
ओके ओके ज्योतिमा।
हे रोल्पाकी छोरी, रोल्पाकी छोरी, पर्वतको साली हो, ज्योति मगर पर्वतको साली हो, लैजाऊ कुले मेरो ज्यान खाली हो, माया जाल बुन्छु झिम झिम सानो नझिकाउ परेली, मुटुकै हुन्छु म, पर्वतको साली हो, पर्वतको साली हो, लैजाऊ कुले मेरो ज्यान खाली हो, माया जाल बुन्छु म, झिम झिम सोल्टा नझिकाउ परेली, मुटुकै हुन्छु म, झिम झिम सोल्टा नझिकाउ परेली, मुटुकै हुन्छु म।
हेलो। हे गुप्तेश्वरको कसमै खान्छु, कसमै खान्छु, ए जान्छौ भने लुम्खुमै लैजान्छु, माया जाल बुन्छु म, झिमझिम सानो नझिकाउ परेली भुतुकै हुन्छु म, कसमै खान्छु, कसमै खान्छु, जान्छौ भने लुम्खुमै लैजान्छु, माया जाल बुन्छु म, झिमझिम सानो नझिकाउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिकाउ परेली भुतुकै हुन्छु म।
हे अब उसको ज्यान देख्नु भएको छैन है। तिमीसँग जान त रहर लाग्छ, जान त रहर लाग्छ, ठुलो ज्यान छ त्यसैले डर लाग्छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिकाउ परेली, हुटुकै हुन्छु म, जान त रहर लाग्छ, जान त रहर लाग्छ, ठुलो ज्यान छ त्यसैले डर लाग्छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिकाउ परेली, हुटुकै हुन्छु म, झिम झिम सानो नझिकाउ परेली, हुटुकै हुन्छु म।
हे ज्योति तिमीलाई यो कुरा थाहा छ, यो कुरा थाहा छ, हात्तीले नि कमिलो जोगाउँछ, माया जाल बुन्छु म, झिमझिम सानो परेली भुतुकै हुन्छु म, यो कुरा थाहा छ, यो कुरा थाहा छ, हात्तीले नि कमिलो जोगाउँछ, झिमझिम सानो नझिकाउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिकाउ परेली भुतुकै।
म हार्छु हार्छु जस्तो भएर एकछिन सोध्छु है, सोचौँ। हे मेरो भाइलाई, अब यसलाई मिलाएर बुझ्नु होला, यो दोहोरी भनेर सोच्नु होला। मेरो भाइलाई बनाइदेऊ साला चाहिँ, बनाइदेऊ साला चाहिँ, चाबी ठुलो सानो भो ताला चाहिँ,
रमाइलो गरे कि, रमाइलो गरे कि,
गरे कि खास गरेर मैले थाहा छैन।
रमाइलो गरे कि। हे अर्को भन्दैछु है।
अर्को है, अर्को अर्को अर्को।
हे मुखमा पनि पाउडर लाकी हौ, पाउडर लाकी हौ, हे कति सेक्सी भएर आकी हौ। छिङ सानो नजिक परे नि मुटुकै हुन्छु म, पाउडर लाकी हौ, पाउडर लाकी हौ, कति सेक्सी भएर आकी हौ, माया जाल बुन्छु म। छिङ छिङ सानो नजिक परे नि मुटुकै हुन्छु म, छिङ छिङ सानो नजिक परे नि मुटुकै हुन्छु म।
हे उहाँले चाहिँ खास गीत गाउँदाखेरि झुकिनु भयो होइन। अब खास त्यो चाहिँ उहाँको कमजोरी होइन कि, अब म जस्तो हट केटी अगाडि देखेपछि है सबै बिर्सिहाल्छ।
अरे
अर्को भन्छु है त। हे ढुकढुक भएको छ आउ मुटु छाम्नलाई, आउ मुटु छाम्नलाई, ज्यान छ सेक्सी सक्दैनौ थाम्नलाई।
हे त्यसो भए आजलाई बाँडे भो, आजलाई कसो बाँडे भो, हे हामी पनि पर्वतको साँडे हो। छिङ सानो नजिक परे कसो मुटुकै हुन्छु म, आजलाई बाँडे भो, आजलाई बाँडे भो, हे हामी पनि पर्वतको साँडे कसो माया जाल बुन्छु म। हे छिङ छिङ सानो नजिक परे नि मुटुकै हुन्छु म, छिङ छिङ सानो नजिक परे नि मुटुकै हुन्छु म।
यसो सोध्छु है, यसो सोध्छु है, हाला हाला जस्तो भयो कि। हे अब खासमा तपाईँलाई थाहा छँदैछ, साँडेको चाहिँ खासै काम छैन। तपाईँले पशुपतिमा देख्नु भएको छ? त्यो धेरै खाएर मोटाएर त्यसको कामै छैन है। हे तिमी म चाहिँ फुल हो, तिमी चाहिँ हाँगा हो, तिमी चाहिँ हाँगा हो, साँडे होइन छट्टाको राँगा हो। माया बुझ्छु म झिमझिम सानो नजिक परेली भुटुकै हुन्छु म। तिमी चाहिँ हाँगा हो, तिमी चाहिँ हाँगा हो, साँडे होइन पर्वतको राँगा हो, म जाल बुझ्छु म। झिमझिम सोल्टी नजिक परेली भुटुकै हुन्छु म। झिमझिम सोल्टी नजिक परेली भुटुकै हुन्छु म।
हे आज धार लगाइन्छ कैँसीलाई, लगाइन्छ कैँसीलाई, ए के छोरौँला रोल्पाको भैँसीलाई, माया जाल बुन्छु म। छिङ छिङ सानो नजिक परे नि मुटुकै हुन्छु म, लगाइन्छ कैँसीलाई, लगाइन्छ कैँसीलाई, के छोडौँला रोल्पाको।
सबभन्दा पहिला त नारी दिवसको शुभकामना छ, स्पेसली नारीहरूलाई, तपाईँहरू महिलाहरूलाई है। नारी बलियो भयो भने घर बलियो हुन्छ, घर बलियो भयो भने समाज बलियो हुन्छ, र समाज बलियो भयो भने देश बलियो हुन्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि आज यो दिदी बहिनीको महोत्सवमा यो स्पेसल डेमा आउन पाउँदाखेरि म एकदमै थ्याङ्कफुल छु दिदी बहिनी रेडियोप्रति, कल्पना दिदी र उहाँको टिमसँग म धेरै नै आभारी छु। तपाईँहरूले मलाई यो स्पेसल दिनमा मलाई तपाईँहरू जस्तै राम्री राम्री महिलाहरू भेटाइदिनु भयो। I love you है महिलाहरू। र म एउटा कुरा भन्न चाहन्छु, हामीले याद गर्नुपर्ने तिनवटा मात्रै कुरा छ है। एउटा, तपाईँ हिंसा नसहनुहोस्। अर्को कुरा, अरूलाई हिंसा भएको नहेर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँहरू आफैमा पनि प्रतिकार गर्न सक्ने हुनुहोस्, तपाईँहरूले कसैले पनि छुन सक्दैन। होइन भने नेपालमा नारी दिवस भनेर एक दिन मात्रै भाषण गर्नुको विकल्प अरू केही हुने छैन। तपाईँहरूलाई थाहा छँदैछ, सुन्तली धामी काण्डहरू यत्तिकै सेलाइरहेछन्, तपाईँहरूलाई राम्रोसँग थाहा छ है। सो म प्रश्न गर्न चाहन्छु नेपाललाई र नेपाली गभर्मेन्टलाई र नेपाली सोसाइटीलाई, यहाँ एउटै नारीले कपडा लाएर के लाउँछ, के खान्छ, कहाँ गयो, के गर्यो भनेर एउटा केटीलाई मात्रै केयर गरिन्छ किन? केटा मान्छेहरूलाई किन गरिँदैन? होइन? एउटा म गायिका भएको हिसाबले भन्छु म, त्यो त तपाईँहरूको समाजमा छँदैछ। स्कुल जाँदाखेरिदेखि लिएर तपाईँहरूले बिहे गरिसकेपछिदेखि लिएर तपाईँहरूले भोग्दै आएको कुरा हो। र सिङ्गिङ फिल्डमा मैले भोगेको एउटा मात्रै कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। जब कुलेन्द्र विश्वकर्माले जिन्स प्यान्ट लाएर गीत गाउँछ, तपाईँहरूलाई बाल लाग्दैन, हाम्रो समाजलाई बाल लाग्दैन, त्यो पनि विदेशी फेसन हो है। तर जब ज्योति मगर स्कर्ट लाएर आयो भने हामी सबैजनालाई त्यो चासोको विषय बन्छ। यो पनि एक किसिमले नारी हिंसा नै हो, हो कि होइन? सो हामी यो हुन दिने हो त? सो कुलेन्द्र त मेरो एकदमै बेस्ट फ्रेन्ड हो, त्यो माथि पनि एकदमै राम्रो गायक हो। मैले उदाहरण मात्रै दिएको हो है, मैले यो इक्जाम्पलको लागि भन्नै पर्ने थियो किनकि आज हामीले बोल्न पाउने दिन हो, त्यस कारणले गर्दा। सो स्टेजमा बस्नुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरूलाई पनि आज तपाईँहरूलाई मेरो ड्रेस प्रति चाहिँ कुनै चित्त दुखाइ छ भने खुलेर भन्नुहोला, किनभने हामी केटी मान्छेले पनि केटाले सरह चाहेको खान पाउनुपर्छ, चाहेको लाउन पाउनुपर्छ र चाहेको ठाउँमा जान पाउनुपर्छ, हो कि होइन? त्यो कुरा चाहिँ म एकजनाले हुँदैन, एकजनाले हुँदैन है। तपाईँहरूले आफ्नो छोरा छोरीहरूलाई बराबर। Hello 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 hello, यता मिलान है जोरदार। Hello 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 hello. Okay, so यो कुरा त हुँदै गर्ला, तपाईँहरूले बुझिसक्नुभयो मैले भन्न खोजेको कुरा। सो पर्वतका सम्पूर्ण तपाईँहरू राम्री राम्री नारीहरू, कोही आमा हुनुहुन्छ, कोही भाउजू, कोही दिदी बहिनी बुहारी हुनुहुन्छ र हाम्रो रेडियो दिदी बहिनीको पनि सबैजना नारीहरू नै हुनुहुन्छ। सो म एकदमै गर्व महसुस गर्छु म तपाईँहरूको समक्ष आउन पाउँदाखेरि र सबैजनालाई मेरो नमस्कार छ।